लाउँछ
अब आउँदा अब अहिले नै खाना काटेर ल्यायो, अब त अब जो खेल्न जान्छ।
आमा हो
एकदम मिठो छ है। ल दिदी, गम गम खाइदिनु ल।
राम्रो डोको बुन्नुहुन्छ है हाम्रो मामा बुन्दै हुनुहुन्छ है हाम्रो दिदी त।
कम्बल
खानेले चाहिँ अब बक्खु बनाउनु
चल्यो भने झन् घरेलु उद्योग चलेपछि।
रमाइलो ओए ओ लोकल कुखुरा है ल। खै मा आमा नि मेलो थाल्दै हुनुहुन्छ है।
छवटा रुवाई दिदी।
ए 5 वटा रुवाई बा साथीहरू।
ल भाइहरू रोटी थप्नु त ल।
ल ल हेलो गुड मर्निङ सबैजनालाई, ताङतिङ गाउँबाट फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। र आज चाहिँ म यहाँ मेरो दिदीको रेस्टुरेन्ट हिमालयन व्हाइट हट रेस्टुरेन्टमा है साथीहरू। ल एकदम रमाइलो छ है, यस्तो छ, पहाडी हिमाल पनि टक्कै देखेको छ है साथीहरू। अहिले त घाम लागेको भएर यस्तो रमाइलो छ है। ल आज चाहिँ म यहाँ दिदीको रेस्टुरेन्ट घुमाउने है, अनि माथि गाउँतिर यस्तो गाउँतिर जान्छु। ल आज चाहिँ यहाँ दिदीकोमा पाहुना छ, त्यही भएर दिदी सेलरोटी पाउनको लागि दिदीले चाहिँ एकदम मिठो भयो होला है दिदी।
मिठो छ भनेछ के अरे पाहुनाले हाम्रो
ल हाम्रो मल्स्यो है।
लाँदै
रोटी कस्तो छ बाबुहरू? मिठो छ, दामी। ल खाजा खाँदैछ।
ल भाइहरू रोटी थप्नु त ल।
ल ऊ रोटी थप्नु रे ल। वा ल
तिनवटा मात्र आछ है बाबु, यहाँ हाल्दैछ रोटी।
हेलो, रोटी कस्तो छ रानी? मिठो। ल यहाँ खाजा खाँदै हुनुहुन्छ है। अब म चाहिँ उता गाउँतिर जान्छु। अब चाहिँ म घ्याप्री दाईको रेस्टुरेन्टमा चाहिँ चिया खान जान्छु। धासेला कति यहाँ आउँदा आम्बो दाइ आइए। हाम्रो घ्याप्री दाईको रेस्टुरेन्टमा आइपुगेँ है।
ल यो नमस्ते।
ल हेलो दाई, ल धेरै धेरै स्वागत छ है दाई मेरो भिडियोमा।
हुन्छ,
ल हजुरको हातको अर्ग्यानिक चिया खाइहालौँ न त है।
ल बसौँ बसौँ, welcome छ हजुरलाई पनि।
ल
आउने मिना गुरुङ, दुईवटा चिया ल्याउनुहोस् त हजुर।
ओ साउनी दिदी चिया ल्याइदिनु है दुईवटा, हाम्रो यहाँ दाईको रिक्वेस्टमा, मेरो रिक्वेस्टमा है।
ल
ल ओहो हाम्रो दाईको त यहाँ साग हेर्नु त साथीहरू कस्तो राम्रो भएको है। ल हाम्रो दिदीले चाहिँ अर्ग्यानिक चिया ल्याउनु भएको छ है साथीहरू। ल ल बिरालो पनि यहीँ बसिरहेछ है। चिया खाए है साथीहरू। आमामा कति मिठो हो दाइ, कस्तो मिठो भयो हाम्रो दाइको होटेलको अर्ग्यानिक चिया कस्तो मिठो भयो है।
मिठो लाग्यो भने हो त।
अनि दाइले चाहिँ उता माथि भैँसी नि पाल्नु भयो कि, अघि नै खाइसक्यो है, चिया भइसक्यो।
अनि यो
ल एकदम जाडो छ साथीहरू, चिया त जति पनि जान्छ कि दाइ है।
बिहानभरि चिया पकाउने मात्रै हुन्छ।
ल एकदम मिठो चियाको लागि चाहिँ धेरै धेरै धन्यवाद हाम्रो दाइ र दिदीलाई है। ल दाइ गएँ है त।
ओके, हुन्छ, बाई।
दिदी यही हो नानी। ल एकदम मिठो छ। हजुरहरू पनि ताङतिङ गाउँमा आयो भने हाम्रो दाईको होटेलको अर्ग्यानिक चिया खाएर जानु होला है। यस्तो मिठो छ, दामी छ। ल गएँ है दाइ, म माथि गाउँतिर जान्छु।
ओके, ल।
यता चाहिँ थौसुकमा भनिन्छ है साथीहरू। चाहिँ हाम्रो गाउँ आउनुभन्दा अगाडि चाहिँ यहाँ प्रवेशद्वार गेट रहेको छ है। अब ताङतिङ गाउँ सुरु हुन्छ यहाँबाट चाहिँ। यो गेट चाहिँ हाम्रो ठुलो बाबा, मेरो ठुलो बाबा डम्बरबहादुर गुरुङको स्मृतिमा उहाँको परिवारले, दाइ दिदीहरूले, आथेहरूले बनाइदिनु भएको उहाँको स्मृतिमा है। एकदम राम्रो छ साथी। हेलो महिला, सिथु खल्बा सिक्रे गाउँको नजिकै आइसकेको छ।
हेलो, मैले
दाउरा चाहिँ यहाँ ल्याएर चिरेर सुकाएर राख्ने है माइला। यहाँ कति राम्रो दाउरा है साथीहरू। ताजो ताजो सिथुल्बा।
सिजल औ।
हाम्रो दाइले चाहिँ खतरा ल
कस्तो डह्रो चिरेछ।
खतरा दाउरा चिरेछ। ल जता छ निर्माया उ त ल जरा।
उतै नजर।
दाजु खै चिर्दिनु कि है, मैले एकचोटि चिर्छु है दाइ।
ओइ ल ल ल ल चिर्यो ल। ल ल
ल ल है साथीहरू, दाउरा चिरिसकेँ है मैले।
ल है गाउँले गाउँले चेली।
ल है साथीहरू, ल मैले फेरि चिरेँ ल। अँ हो, दाउरा चिरेँ है साथीहरू। यो दुईवटा गर्ने हो दाइ। ल ल ल है साथीहरू, यहाँ हाम्रो दाइको यसो हेल्प गरिदिएको कि हाम्रो दाइलाई है यसो।
हो माइलो हो।
ल ल है साथीहरू, ल ल। दाउरा माथि पनि दाउरा चिरेछ है, सबै कलाकार छ। अ दाजु तासी लौ कति याउजा ए दाउरा काट्न जाने दाइ। ओ यहाँ अहिले त हाम्रो गाउँकोहरू सबैजना माछा माछा है साथीहरू। अकेला सिक्रिल बा आइ बा आइ मैसामे सिक्री यहाँनिर। बाजे चाहिँ यहाँ निगालो काट्दै हुनुहुन्छ है। अजय
हजुर
तल लागि
तलमले छिन्दोरू
छिन बा के बनाउनुहुन्छ बाजे?
पखरुवा।
पखार भकारी। ल हाम्रो बाजे यहाँ यति धेरै बनाइसक्नु भयो रहेछ है। विजय पोइन्ट रोल विजय। यहाँ अहिले हाम्रो ताङतिङको आमाहरू सबैजना भाङ्रा बुन्दै है विजय। ल बाजेले चाहिँ भाङ्रा बुन्नु भएको छ है साथीहरू। ल ल ल माइजू खोइ विजय, माइजू खोइ? ए अँ अँ विजय ल दोकानै खोल। ल यहाँ हाम्रो बजेहरूको दोकान छ है। म चाहिँ यहाँ के किन्ने होला।
अहिले चाहिँ फेरि म यहाँ दिदीकोमा खाना खान आएको, अनि खाना खाएर फेरि माथि गाउँतिर जान्छु।
ओ भेना, आज कतिजना हो पाहुना?
आज 140 जना।
140 जना।
ए ल ल नमस्ते है सर, नमस्ते।
कुन स्कुल हो सर?
कास्कीबाट नाइस एकाडेमी
ए हजुर हजुर, 140 जना सर म्याडम अनि स्टुडेन्टहरू आउनुभएको छ है।
आउनु भएको छ।
ल हाम्रो दाइले चाहिँ यता आइ ल पाहुना धेरै भएको भएर दाइले चाहिँ यहाँ लोकल कुखुराको ल अब लोकल झोल खानु पर्ला है दाइ है, दाइको हातको ल है। हेलो कान्छा, खै खै भात देखाउ न। ओ ल गाउँको भात है साथीहरू, गाउँको भात। हाम्रो हेल्परहरू है, हाम्रो ngल्स्यो, हाम्रो बहिनी भाइ के अरे कान्छा। हजुर
भात दिनु पर्यो नि अब।
ए ngल्स्यो त्यो के हो? खाना खाना लाइनमा बस्नुभएको छ साथीहरू। 140 जनाको ग्रुप छ है। माथि पनि छ।
नानी अघि
हेलो ल हाम्रो हेलो ल कस्तो छ खाना भाइ? मिठो छ।
चाहिँ यहाँ सबैजना खाना खाएर है एकछिन यसो रमाइलो गर्न लागेछ स्टुडेन्टहरू चाहिँ। अनि सरहरू चाहिँ खाना खान लाउनु भएको छ, पानी पर्न लागेको छ।
म चाहिँ भर्खरै दिदीकोबाट खाना खाएर अब फेरि माथितिर जान लाग्यो। मेरो माइत घरमा आएको। काशी ल ल काशी के छ हलखबर?
ठिकै छ दिदी।
केही चाहियो? ओहो कस्तो मिठो के पकाउनु भएको काशी यहाँ? गुन्द्रुक र आलु है। मा त ल पुराको चाहिँदा कि? मादे चौ च त्यहाँ पुराको चाहियो? ए ल ल मामा हौ। ल हामी त यहाँ आएर दिदी र म त आउने बित्तिकै पिरालो खान लाग्यो है साथीहरू।
पिँडालु हात्ती पिँडालु हेर्न कति ठुलो हेर्नुहोस् त, लौरे पिँडालु भन्छ अरे योलाई।
पिरालो खान लाग्यो,
ऊ लौरे पिँडालु हेर्नुहोस् न गाइस, लौरे पिँडालु खान मलाई सबै ताङतिङ आउनुहोस् है गाइजहरू, रूपा देवीको भ्लग हेरेर।
लौरे पिरालो खान लाग्यो है साथीहरू। गाइजहरू ल है साथीहरू, ल लाउरे पिरालो खायो है त, लाउरे पिरालो, लाउरे पिरालो खायो है त।
आङी मिलन खिचा खामा
बेसरी मिठो भएछ है साथीहरू। पिडलो खानु भएको हामी चाहिँ है सुपसँग। मामा उता खाँदै हुनुहुन्छ। ल म पनि मजाले खाइयो है। ल भाउजूलाई मजाले खानु है।
ल ल,
ल कामको
सबभन्दा धेरै त यो भाउजूले खायो होला कि।
है।
दाँत पनि टन्नै रहेछ के अरे।
यहाँ भाङ्रा है, यो पुवाको भाङ्रा साथीहरू, पुवाको भाङ्रा बुन्दै काम पनि गर्ने अनि यहाँ रमाइलो गर्दै। भाउजू ल गीत पनि गाइदिनु त भाउजू एउटा। हाम्रो ऊ यहाँ हाम्रो भाउजू गायकार, ऊ हाम्रो भाउजू गायकार, हाम्रो यहाँ माइजू गायकार, यहाँ हाम्रो माने गायकार, ऊ यहाँ सबैजना गायकार हुनुहुन्छ है।
यो दुइटा भाउजू त गीत गाऊ भनेको त झन् दुइटा गालै पुन पुन हुने।
ल अब चाहिँ गीत गाऊँ है आमा, सो भाउजू है। ल ऊ हाम्रो मामा पनि, मामा अब नाच्नुपर्छ, तपाईँ र म नाच्ने हो है। हाम्रो मामा नि यहाँ काम गर्दै हुनुहुन्छ दामी।
जानै लायो।
जानी लालु मेरो जौवनलाई लैजाने को होला, जानै लायो जानी कहाँ लालु मेरो जौवनलाई लैजाने को ला। सहाय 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 ला नै लायो जानी कहाँ लालु मेरो बनलाई लैजाने को होला, जानै लायो जानी कहाँ लालु मेरो जौवन लैजाने को होला।
हजारौँ मैले
बातै खायो पिउन त आलुको,
ए आजकलको केटी मै मात्रै ए कमर छ
मात्रै भन्छ कम्मर भालुको, जानै लायो जाने कहाँ लालु मेरो जौवनलाई लैजाने को होला, जानै लायो जाने कहाँ लालु मेरो जौवनलाई लैजाने को।
स्या स्या ए स्या ए स्या
माथि र माथि उही कैलाशैमा फुल फुल्यो उनियाको, माथि र माथि उही कैलाशैमा फुल फुल्यो उनियाको। आजकलको केटा मै मात्रै भन्छन् तैलाउँछ उनियाको, जानै लायो जाने कहाँ लालु मेरो जौवनलाई लैजानेको, जाने कहाँ लालु मेरो जौवनलाई लैजानेको।
स्या।
ल हामी चाहिँ अहिले यहाँ नाचगान गरेर भाउजू भाङ्रा बल्ल आज सुरु है क्या है। यहाँ सुरु उता आमाको चाहिँ यति बुनिसक्नु भयो रहेछ है। ल भाउजूको चाहिँ आज सुरु हो, यहाँ त सुरु गर्न लाउनु भएछ। ल आमाले चाहिँ यहाँ
तल कतै पुवाको भाङ्रा चाहियो भने हामीलाई सम्पर्क गर्नु है।
सम्पर्क गर्नु होला है साथीहरू सबैजनालाई। यता हाम्रो मापातेको पनि ए यहाँ यति मुनिसक्नु भयो रहेछ, यहाँ बनाउँदै हुनुहुन्छ है। सिस्नुकै जङ्गलबाट सिस्नु ल्याएर सिस्नुबाट बनाएको हो। बनाउँदा त एकदम गाह्रो हुन्छ है आमा, एकदम टाइम लाग्छ।
एकदम टाइम लाग्छ।
यो चाहिँ फेरि हाम्रो स्वास्थ्यको लागि राम्रो हुन्छ अरे।
जङ्गलबाट काटेर ल्याउने, खरनी हालेर पकाउने, खोलामा गएर पखाल्नु पर्यो।
एउटा भाङ्राको कति हो नि आमा?
5,500।
ल आमा गए है, राम्रोसँग बुन्नु है त। ल है, ल बाई। ल बाई बाई।
आउँदै गर्नु है मालिसरी।
ल ल हुन्छ आमा, ल माथि भाउजू गए है। ल आमामा ल फानी के बनाउनु भएको?
मैले
यो के अरे उनबाट धागो निकाली राखेको मैले, यो भेडाको मैले।
के को उन हो फानी? भेडाको उनबाट है। यहाँ धागो निकालेर बक्खु डाडीहरू बनाउनुहुन्छ हाम्रो फानीले चाहिँ है। सेतो रङ कालो रङ
सेतो पिसाएर गरिन्छ कि बक्कु बनाउँछ। अहिले यो कालो हो, सेतो पहिल्यै गरिसक्यो होला।
सबैजना अहिले आफ्नो काममा व्यस्त है फानी है। फानी एउटा गीत गाइदिनु त ल।
खै के गीत गर्ने होला मैले? पलायो तर माया पलाएन,
पलाइन त्यति त टोलाइन झन्डै बोलाइन,
त मनमा नै गुन्नी हो, मनमा नै गुन्नी हो, यो उनबाट राटी पाखी
खी बुन्नी डाली
बुन्नी हो डाली पलायो। ल नाच्नु ल दाजु ल। डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
रमाइलो पनि गर्ने, काम पनि गर्ने है।
के गर्ने है?
काम पनि मामा हो,
मासु मैले
मामा तोलार ल।
पेरोलो मासु
हाम्रो मामाले त यहाँ अहिले ऊ चारवटा डोको बुन्नु भयो रहेछ है। कति राम्रो है साथीहरू। कति वर्ष र मामा कि?
ए 82
ऊ 82 वर्ष हुनुभयो, त्यो पनि डोकोहरू बुन्नुहुन्छ हो कि क्या मामा है? मामाले यहाँ चुयो काटेर राख्नुभएछ, फेरि योले नि डोकै बनाउने हो मामा।
बनाउने।
मामा आऊ ल फानी आयो फानी ल ल फानी मामा यही आऊ वंश यही आऊ। भाउजू सन्चै हुनुहुन्छ?
एकपल्ट गालामा छु गरिदिने
सन्चै हुनुहुन्छ? कति वर्षपछि भेट्नुभयो है भाउजू है?
ल बाबु सन्चै छु, अहिलेसम्म मरी छैन।
सन्चै हुनुहुन्छ? ए सन्चो हुनु पर्यो नि है। ल ल
कहिले आउनु हो?
अस्ति आएको, अब आज जाने।
अहिले बेलुका?
ल यहाँ भिडियो गरेको है। ल ल माइलीको भिडियोलाई हाई गरिदिनु नि त। ल
राख है।
ल ल भाइ ल। आनन्द आइए बेदो सुनिल पनि अँ सिटो टिप्नु जानुभयो रहेछ हाम्रो दिदीहरू त। ल ल ए आगो बाल्नको लागि सिटो टिप्न जानुभयो रहेछ। नाम्लो झारिदिनुपर्छ दाइ आपर्दी बा। दाउरा पनि यति धेरै टिपिसक्नु भयो रहेछ। आजभोलि चाहिँ हाम्रो गाउँमा दाउरा टिप्ने अनि कोही भाङ्रा बुट्ने। आनन्द याइ आऊ, आइ याइ आऊ। ल ल ल बाई ल। अब चाहिँ फेरि माथि माथि जानु पर्यो। बाजे
मैले
ए कति यालो बाजे?
चाहिँ कुवाइहाल्यो
ए सन्चो भयो बाजे?
सोमुरी म त मैले बाजे या
ए अँ ल ल क्या यहाँ बाजे?
तिरिया।
ल ल बाजे। ल हाम्रो यहाँ बाजे फुल कति राम्रो फुलेको है दिदी।
म
हेल्छ्याउ ए चाहिँ क्या हिँड्छ भने आउँदैन। सन्चो बुबा। ल हाम्रो घेल्सेको चाहिँ ऊ माइत यहाँ घर यहाँ है साथीहरू।
घर यहाँ
ल अहिले चाहिँ
बाटो कस्तो राम्रो बनाएर रहेछ है यहाँतिर, लड्दैन नि त अब त्यस्तो गरेपछि।
बाटो राम्रो बनाउनु भयो रहेछ। कान्छी सन्चै। ए
कान्छी
यो चित्र है साथीहरू, यो चाहिँ यहाँ बार बार्नको लागि। अब यो बार कालो भइसकेछ है,
यसरी बार बार फेर्न ऊ बक्खु त्यहाँ बक्खु नि बुनेर सुकाएर रहेछ।
बक्खु बुनेर सुकाइराख्नु भएछ, चित्र बुन्नु भएको रहेछ यहाँ दाइले चाहिँ। दाउरो त यहाँ पनि धेरै रहेछ हाम्रो छ्यामाहरूको त ठल्ला ठल्ला।
ठल्ला ठल्ला
अब चाहिँ हामी यतातिरै क्रनास भनिन्छ है दिदी, क्रनास सिरान्थरतिर जान्छौँ है। नानी रेङ्गा रोल बा ए घिपुई सिल
गमला पुइसेरी ल भए
पुई अघि तल्लो फानिल चाहिँ बनाइसकेको है वा।
नानी नि हो नानी
अब यो चाहिँ फेरि धोइ आखुरी हो नानी।
हुनुपर्छ।
यो चाहिँ अघि तल फानीको त फेरि धोइसकेर रेडी पारिसकेको है।
धोइसकेर धागो काटेको यो चाहिँ अब धोएर फेरि
धागो गर्ने है। ए यता दिदीले चाहिँ उन
केलाउँदैछ त्यहाँ
केलाउँदै हुनुहुन्छ है। यता नानीले चाहिँ फेरि भाङ्रा हो नानी सिङ्गत ल।
भाङ्रा बुन्दै
हाम्रो गाउँमा त यति सानो सानो नानीहरूले नि सबैजनाले भाङ्रा बुन्न आउँछ है साथीहरू।
भाङ्रा बुन्छ है, बुन्न जान्छ है।
ल यहाँ नानी किति के ल ल नानीले चाहिँ यहाँ वन्दना हो नानी पनि यहाँ।
निलम बेदना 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 त सर म त
ए निलम बा। ए आजु आजु तै नानी।
हजुर
ल
नानी गएको
यो पोरो याल पर्दैन नानी। आइयो दाइ आजु। कतिवटा बुनिसक्यो नानी अहिलेसम्म? कतिवटा रुरा नानी तिसम्म?
5-6 वटा रुवाए दिदी।
ए 5-6 वटा रुवाई बा।
हिरो
ओ हिरो ओहो ओ मामा हेलो बाई बाई। सन्चो मुबा, सन्चो मुबा। ए तोमुदी हालखबर, हालखबर तोमु
खबर के पनि बस्ने
कुन्छे ए तोही पन्छे तोही पन।
भने
अँ ल भिडियो प भिडियो लल्स्या।
युरिया आरे युरिया आबियो
अँ अँ ल
हेलो भाबी।
बुढालाई।
बुढा त फ्रेङ्क
अँ बुढा त के पनि म रुले ल ल ल ल ल ल।
भाबी
हामी चाहिँ अब यता माथि हाम्रो गुमनध्वज मामाको घरतिर जाँदैछौँ साथीहरू। सुली नि च्याट्ट यहाँ सुली अग्री भन्थेँ अब फानी मल्का।
किन
घरै राम्रो मकैको सुलीले बहिनी राम्रो नाकैको फुलीले है साथीहरू। ल
पहिला हामी बच्चामा
फानी अँ फानी भिडियो ल तिन सर दाइ फानी सन्ज मुबा कि तोला ल फानी फुइ खैरिल बा। ए उ
त माइमा नानी चिल्सु त मलाई के खेला त मिन
अघि फानीले चाहिँ कालो उन काट्नु भएको थियो, यहाँ यताको फानीले चाहिँ सेतो सेतो र कालो मिक्स गरेर बनाइन्छ कि है। मामा सानो के लगाइदियो कि तोलाउ जा पुऱ्याउलौ बा।
है तल पुराला फुर्ती थोवा
अँ ल
तेरो दुई आउन घेरे आइ त्यहाँबाट पुराला तोइ
खै मा नि।
खस भने मैले नानी मैले
ल हाम्रो मामा चाहिँ एकदम बलियो हुनुहुन्छ है। कति वर्ष त आएर मामा कि?
यो ठिकै त हो नि 81 आइ।
81 वर्ष। मामाले भैँसी पनि पाल्नु भएछ है। ल मामालाई त के अरे गाउँ नै रमाइलो लाग्छ होला है मामा?
म अब पर जानु मन लागेन।
पोखरा जानै मन लागेन है मामा?
छोराछोराहरूले अब पर जाउँ पर जाउँ भने म जान्दै जान्दैन भनेर बसिरहेको छु म।
अँ हो त नि, हाम्रो मामा त एकदम हेल्दी हुनुहुन्छ है साथी। कहीँ जाइब मामा?
चाहे मैले चाहे
ए अँ ल ऊ हाम्रो मामाको भैँसी है साथीहरू। ल हाम्रो मामाको लोकल भैँसी। ल मामा आज गोठ, आज भोलि गोठ छैन क्या माथि?
छैन। अब अहिले 2-3 महिना घर बनायो, आई यो के अरे के भन्छ पाउँदैन, गोडा हरायो।
अँ गोठ हरायो।
यो र दुनेपछि घर पालिरहेको छ, थाराहरू त्यो वनमा धोयो
अँ अँ दबायो है। आएको नि मामा?
गताउन थोबाई।
ए अँ अघि नै घाँस काटेर आइसक्नु भयो अरे हाम्रो मामा त है साथीहरू। आमामा कति बलियो हो।
अब आउँदा अब अहिले नै खाना काटेर ल्यायो, अब त अब जो खेल्न जान्छ,
अँ आमा अब जो खेल्न जानु ल।
अब काम छैन, के गर्ने, घाँस बिहानै ल्यायो, दिनभरि के गर्ने, अब जो खेल्न जान्छ त्यतिकै हो।
अँ हो अँ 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 मामाले ठिक गर्नुभएछ है मामा।
ल।
मामा चाहिँ यहाँ गोठको लागि तयार पारेको अस्तिको त्यो दाउराहरू थन्काउन लाउनु भएछ है। यहाँबाट चाहिँ हाम्रो मामाको घरबाट, यहाँ मामाको घर पनि एउटा भ्यू पोइन्ट नै है साथीहरू। यता चाहिँ 1 नम्बर र 3 नम्बर वडा देखिन्छ, उता सेल्फी डाँडा। अनि फेरि यताबाट यता 2 नम्बर 4 नम्बर वडा है, 5 नम्बर वडा नि अलिअलि देखिएको छ। एकदम रमाइलो छ हाम्रो फानीको घर चाहिँ, यस्तो ट्याक्क डाँडामा है फानी वा। फानीले पार्यो साग, तर साग दुए त फानी।
गाडी अहिले खाना रहँदा मारा चाहिँ
हाम्रो हाम्रो फानीले चाहिँ बखुनी दुईटा बुनिराख्नु भयो रहेछ है।
你们给这啥的，对呀些，这大不，这是路他这个老别问的。
ल ऊ या ऊ वा
हो त्यो धागोबाट यस्तो सेतो र कालो मिसाएर बक्खु बुन्छ कि साथीहरू। चाहियो भने सम्पर्क गर्नुहोला हाम्रो मिता आमासँग। कति राम्रो बक्खु बुनेर राख्नु भयो रहेछ।
अब योलाई फेरि के अरे उता तर तैरिया वा खोलामा गएर
माट्नुपर्छ यसलाई, तातो पानीमा हालेर मारेपछि यो बाक्लो बाक्लो एकदम बाक्लो भएर आउँछ कि। अनि यो दुईटा जोडेर सिलाउने अनि बक्खु बन्छ है।
बक्खु बन्छ है।
आजकल पो ब्ल्याङ्केट बजारबाट आएर, पहिला त कहाँ ब्ल्याङ्केट पाउँछ त नि। हो यसरी ओढ्छ के, यसरी एकदम न्यानो हुन्छ।
यसरी ओर्थे है। पनि यति धेरै काटेर राख्नु भयो रहेछ हाम्रो मामाले त है। चियो नि यति धेरै काटेर राख्नु भयो रहेछ। आनन्द छ है फानी गाउँमा, आनन्द मुगो खाने आ
सजिलो म किछा थोङ्यो बा अहिले छेन्यो कुँदै देउ नासरी के ललाखा मैले तल लाखा
हो त नि आइ त ल चाहिँ ऊ
यहाँ कुखुरा चल्ल पनि रहेछ लोकल कुखुरा त भैँसी
लोकल कुखुरा हाम्रो फानीको त है।
यता ऊ ठुलो ठुलो
हाम्रो फानी मामाहरू त पहिल्यैबाट एकदम मेहनती हुनुहुन्छ है। फानीले त बक्खु भाङ्रा राडी ए सबै कुरा बुन्नुहुन्छ है।
नानी तुलल रे नि नानी मैले
ए आँखा त
ल हाम्रो
कि देसर याइ
आइ फानी काटिया फानीले चाहिँ यहाँ काट्नुभएको छ साथीहरू। ल फानीले चाहिँ अब बक्खु बनाउनुहुन्छ है फानी है, धागो निकालेर।
बकुल मिने आइपुग्यो त मैले चङ्गा गुजारो
अँ ल ल ल ल ल
बसी बिहान त पछि
बसी बिहान सामान लगाए गुजारो लरी मारे आस्या
फानी ल या औ
अर्को यहाँ हेर्न कति राम्रो कुर्ची रहेछ।
कुर्ची ओहो है।
मामा बर्मै
ए ऊ है यहीँ टाँसिनेवाला है, अर्ग्यानिक बेन्च है साथीहरू।
खोइ ऊ हेर्नु न, अर्ग्यानिक बेन्च। पहिला हामी बच्चामा कोदो मार्ने हुरी गर्थ्यो कि सानो सानोमा, अनि केटा र केटी गीत गाउँथ्यो कि, अनि केटाहरूले हामीलाई घर राम्रो मकै
सुलीले
बहिनी राम्रो नाकैको फुलीले भनेर गीत गाउँथ्यो कि। ऊ मकैको सुली राम्रो रहेछ है।
हो त नि है। यो चाहिँ भाँडा धुने ठाउँ है साथीहरू। ल फानी आया फानी आ ल ल है साथीहरू, लोकल भाले है साथीहरू, लोकल भाले ल दबाउँदै लानु पऱ्यो क्या।
लोकल भालेको सुप खान मन लाग्यो, ताङतिङ आउनुहोस् है।
यो बाउ सन्चो बुबा ए त उति हाल खबर
上这这开个没？还他妈的，前我没来这个啊？
ए गेल्छे गाजी आरे बा, गेल्छे गाजी आरे बा।
就是他就是那样哎呀哦。
ए उहाँहरूको चाहिँ यति लामो छ है साथीहरू घर।
喂，啊，
यता चाहिँ कान्छो दाईको, यहाँ बिचमा चाहिँ हाम्रो मिन्माहरूको, उता चाहिँ हाम्रो उङ्गारी नानीहरूको। ओ लोकल कुखुरा है। जमान्जी घरि मिनमा
他बराबर他们的为啥子了？
मिदा खनि आइदिए
没到第二次同托你的也了，
ए अँ गेख्ला नि त बा बैमे
啊，干娘不啦，可的专业，可的要在这网络领导呢，真的，
आङ्गेल कमी खनि आइदिए। ल ना युबी छिवा तिमी आ
等我爹我给咱为了等喽，看看那有的。
ए मुबा चाहिँ नानीमा बोयो नि त बा।
他家我没见过，家有太阳。
ए ए सिक्ला बुबा नानी
啥个
ए नारी छल आ सिक्ला म वा। एकचोटि चाहिँ यसरी ढिकीमा कुटेर अनि यो धुलो निकालेपछि बल्ल घट्टामा लगाएर पिठो गर्नुहुन्छ हाम्रो दिदीहरूले चाहिँ।
राम्रो मकैको सुलीले
नानी यही आऊ बहिनी राम्रो
तर भागाको आता मकैको फुलीले।
है साथीहरू। हाम्रो दिदी त एकदम ट्यालेन्ट हुनुहुन्छ है साथीहरू। गीत गाउनेमा भन्छ कि है, नाचमा भन्छ कि, जोक सुनाउनेमा भन्छ कि है। ल आज चाहिँ दिदी र म यसो हल्का गाउँ घुमेको है दिदी,
गाउँ घुमेको
गाउँ घुमेको साथीहरू। अब चाहिँ
अर्ग्यानिक रेस्टुरेन्टमा खान जाऊँ न त आजको खाजा।
आजको खाजा है ताङतिङ अर्ग्यानिक रेस्टुरेन्ट भीम मामाको रेस्टुरेन्टमा भेज मोमो खान जान्छौँ है साथीहरू।
ल
भेजमा खाने।
आङ्गे ल
मैले दाइले के बोकेर ल्यायो होला यस्तो?
योलाई हो माइलो दाइ के बोक्नु भएको हो?
हजुर, कुखुराको दाना।
कुखुराको दाना है हाम्रो माइलो दाइले। ताजो गेल्स्यौ
थामानो ओए गङ्गो ओए ताजो
सन्जो मुबा, ताजो सन्जो मुबा गेल्स्यौ
ओइ सन्चो म
ओए
गेल्स्यौ म के मुना यहाँ नानी सन्जो मुबा। ए चाहिँ मेरो घर, यो चाहिँ मेरो फुपूको घर साथीहरू। ल चाहिँ मेरो फुपूको घर, यहाँ चाहिँ सबैजना बसी बिहान गर्दै हुनुहुन्छ। दाजु तोङ्गालो दाजु।
ओइ मैले मुसुङ्गालुङ
औ हाम्रो दाइ त उता
छ्यार म ताजो नि
गाइस बेली छारो आरेपा।
छ्यार म पहिला झरे तङ्गर जले हाजाना किले पाजी शिवाला छदा म नि भीमला हाजा पाजी शिवाला छदा
यो कालो उखु है साथीहरू, कालो उखु। ल उखु खाने हाल्छ तिम्रो, उखु खाने बिमा।
उखु गाजी उखु चुस्ने
हाम्रो दाइ चाहिँ यहाँ उखु चुस्दै हुनुहुन्छ है साथीहरू।
उखु चुस्दै हुनु
सानो निलै दाजु।
पाजी शिवाल छदा घट्टा घट्टा रहेछ क्या दाइको दाँत त।
अब
अर्ग्यानिक उखु भिजे, अर्ग्यानिक उखु।
अर्ग्यानिक उखु।
उखु चुस्दै
ल सानो निदो दाजु
आउ दिले नि मैले।
कालो उसी मुइदा ताजा
चुदा न घिउ चाहिँ त।
चुता गयो गाई।
ऊ जङ्गल गएर आउनु भएछ हाम्रो दाइ त है भर्खरै।
कालो उसी मुइदा
काल उस्या।
कालो उसी मुइदा रहेछ आज मैले सधैँ ताजे गालाई।
कालु उसी मैले
ए
ओइ
तर भन्छ म बिहा
मामाको के अरे दाईको दाँत चाहिँ मान्नै पर्छ है साथीहरू, हाम्रो दाईको दाँतलाई चाहिँ मान्नै पर्छ यत्रो
लिएर सम्भयो म्या।
सन्चो सन्चो मुबा
उखुलाई। ल फेर चाट ल दाजु ल दिके ल। ओए ल दाजु सानो पुरा पुरा लाई वा।
दिले नि
हिँड्ने
हिँड्ने हालै वा।
ताजै खेत त छगए चामुदे
गाई चु धुलो पुली गियाले खाउँ।
क्याले छ्यार मुए।
के भएछ खाइबा? आऊ है साथीहरू, यहाँ त लोकल कुखुरा हेर्नु त।
गाउँघरतिर त कुखुरा यसरी छाडो छोड्छ है, अनि एकदम एकैछिनमा हुर्किन्छ के।
एकैछिनमा हुर्किन्छ अनि मासु नि।
अब त थुनेको त दानाले सक्दैन के रे, गाउँको लोकल कुखुरा त पोखरीबाट ल्याएको दाना दिँदैन, कनिका दिन्छ अनि गाउँको मकै दिन्छ, अनि यसरी छाडो छोड्छ के।
यसो चाहिँ है साथीहरू हेर्नु त, यहाँ हाम्रो फुपूको बारीमा कति मोटो मोटो मुला छ है। भाउजू पाथौ सन्चो मुबा त मुदी हालखबर हालखबर त मुदी। ए लिच्चा। ल फेरि हामी चाहिँ अहिले हाम्रो यहाँ कमला भाउजूको घरमा आइपुग्यौँ गाइचहरू। माइला दाइ र कमला भाउजूको घरमा आइपुग्यौँ। ल पण्डित टोल है साथीहरू, पण्डित टोल। यतातिर चाहिँ डाँडो थर है। अघि नै चाहिँ हामी उहाँ माथि फानीको घरमा जान गएको थिएँ है। अहिले चाहिँ हामी यहाँ कमला भाउजूको घरमा आइपुग्यौँ। अ भाउजू सन्चै हुनुहुन्छ? लेन्सा त मुदी हालखबर?
म आउँछ ठिक म आउँछु मैले।
ल यही आऊ ल गयो त।
ल
तै उतै खाएको मायो ती
आइ तल माया थुइरी खालि हादी भयो
अँ तै तल मायो ठुलो याइ औ ल त बाई बाई भाउजू। ल ल तै ल दाजु याइ आऊ।
भाइले ल ल
ल है पाथौ याइ आऊ। चिया माई कति तँलाई थुई टन्नै भएछ। दाजु सबैको घरमा ऊ दाउरा काटेर है दिदी।
आजकल दाउरा काट्ने सिजन हो नि त, हिउँदमा दाउरा काट्छ बर्खाको लागि कि।
अहिले त दाउरा काट्ने सिजन।
अब गाउँमा त ग्यास धेरै बाल्दैन नि त, सबै दाउरै बाल्छ।
सबै दाउरै बाल्छ है।
अब बर्खामा फेरि पानी पर्छ के अरे, टिप्न जाने कुरा हुन्न, जुका आउँछ। बर्खाको लागि चाहिँ हिउँदमै रेडी बनाएर राख्छ कि सबै।
रेडी बनाएर
अहिले सबै काट्ने।
माथि क्वाइन्टो माथि
अब धेरै
हाम्रो माथिले नि
नसर खलबा
भाङ्रा बुन्नु भयो रहेछ है।
भाङ्रा के भ्यायो के भ्याएको त
ल ल माथि ल ल ल हाम्रो भाङ्रा यहाँ के अरे पुवाको भाङ्रा चाहियो भने सम्पर्क गर्नु होला है साथी। माथि आ मनाले है। ल है ल सबैजना यहाँ भाङ्रा बुन्ने। नानी है हाम्रो दिदी चाहिँ यहाँ फेरि ऊ भाङ्राको मेलो थाल्दै हुनुहुन्छ है।
ओइ मैले
यसरी फर्स्टमा उन धागो बनाउने अनि यसरी थाल्छ के बल्ल लामो पारेर बुन्ने हो के।
हो त नि है, मेलो थाल्ने। सुरुमा चाहिँ उता जङ्गलबाट सिस्नु ल्याउने है, पकाएर अनि उहाँ खोलामा गएर कुटेर बनाएर धागो बनाएर यस्तो गर्ने, त्यहाँबाट बल्ल धेरै गाह्रो छ है दिदी।
गाह्रो छ नि, टाइम धेरै लाग्छ के, समय धेरै खान्छ।
हो त नि है। ल
गाह्रो छ मैले भाङ्रा चाहिएमा सम्पर्क गर्नु है मैले।
ल ल हुन्छ हुन्छ दिदी ल। नानी है यहाँ आऊ। ल है साथीहरू यहाँ सबैजना व्यस्त। हेर्नु त साथीहरू जता गयो त्यतै दाउरा है, सुकेको दाउरा काट्ने
व्रतको लागि सबैले हिउँदमै रेडी बनाएर राख्छ।
रेडी बनाएर राख्नुपर्छ। हाल मेरो भैँसी।
मान्छेमा नि
नानी
नान्चुको
के भन्छ ल ल मिन
उद्योग चल्यो झन् घरेलु उद्योग चलेपछि कोही केलाउँदै कोही काट्दै कोही बुन्दै, ए आमा नि यहाँ पो रहेछ घरेलु उद्योग त है।
उयो सिस्या रमाइलो कोही बुन्दै हो। बाउ घरेलु उद्योग छ है हाम्रो ताङ्गी। यहाँ त सेतो पनि रहेछ, यहाँ त सेतो पनि रहेछ, कालो पनि रहेछ है।
कालो पनि छ, ऊ सेतो र कालो मिसाएर ऊ यसरी काटेर हेर्नु न त्यहाँ बक्खु बुन्दैछ दिदी।
हाम्रो यहाँ दिदीले नानी रारोल बा यहाँ कम्मल बुन्दै हुनुहुन्छ है हाम्रो दिदी त।
बक्खु हो नि ले
बक्खु बक्खु यो बक्खु हो। बक्खु बुन्दै हुनुहुन्छ हाम्रो दिदीले। ऊ सेतो उन र कालो उन
कालो उन मिसाएर ऊ धागो बनाएर यसरी बक्खु बुन्छ कि।
बक्खु बुन्छ है साथीहरूले।
ल बक्खु चाहिएमा यता दिदीलाई सम्पर्क गर्नु।
कोही बुन्दै कोही केलाउँदै है, सबैजना व्यस्त यतिखेर चाहिँ। ल हामी त उता गयो है दिदी।
सबैजना बिजी व्यस्त।
ल यही आऊ
होइन बस्नु न।
चाहिँ मोडम बोल्दा बा
तै यही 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 आऊ
अनि आइ गेलो छलाउ आइ
ल ल बाई बाई। छला आइउए खै ल।
आने चु मात्र आइ के वल्गे आमन त ले वल्गे
वाल्गे के खुगुरो मनाउँदा दे
हो त नि हजुर वा
वा छ परिश्रमी बु अनि किमै मा त या भ्यु वा लिस्याले झ्यावा रे आओ।
हो त नि, यसरी झ्याउछ हो त नि है।
फोहोर मैलो त मास्किल पर्दै आओ
एकदम अर्ग्यानिक है साथीहरू, भेडाको उनबाट कालो उन सेतो उन है।
ठिलाई मैले के सेवर ग्यारो ले खुरुवा ग्यारो रो ताना चुरो मनाइ।
तर के पना खुरुम पना खुवा
ल ल ल यही आऊ।
पना खुरुम आले उयोमा आऊ छ्यालाम छ्यालाम छ्या।
ल ल ल ल। हाम्रो मामा, हेलो मामा, निगालो काट्न जानुभएको थियो?
अस्ति नै काटिरहेको थियो।
ल है ल ल ढुङ्गे धारा है साथीहरू, ताङतिङ गाउँको ढुङ्गे धारा।
ढुङ्गे धारा
ल हामी चाहिँ अहिले यहाँ डाँफे मुनाल चोकमा आइसक्यौँ। अनि यता हाम्रो अर्ग्यानिक रेस्टुरेन्टतिर जाँदैछौँ।
ए आऊ कुर्सी टेबल त्यहाँ थिएन नि, कुर्सी टेबल
ल हो साथीहरू, ल अर्ग्यानिक रेस्टुरेन्टतिर।
अर्ग्यानिक बाटो नि अर्ग्यानिकै रहेछ भाइ, होटेल मात्र अर्ग्यानिक होइन, बाटो नि अर्ग्यानिकै रहेछ।
हो त नि। हेलो मामा,
ए हुन्छ जे
हुन्छ खै मामा अरे बा मा उरपर्दी मलाई।
अनि ए तर नि
ल कता कता ल मोमो चले आऊ,
यो किनाने बा एलिजाउ
ल ल मामा
तयार भयो अरे।
जजु गई भनेको करिर त
हजुर ला त हो भाइ। हजुर
सोमरा आयो रोक्लो रोक्लो आङी बा
ल है साथीहरू, यहाँ हाम्रो अर्ग्यानिक मोमो है
हजुर आङी बा
नानी, हाम्रो
हजुर।
आमा भान्छु थोपामा वा
अर्ग्यानिक मोमो है साथीहरू,
आगोमा पकाएको अर्ग्यानिक मोमो है।
आगोमा पकाएको। ल है
छु तातो तातो
हो तातो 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 मोमो है, आगोमा पकाएको अर्ग्यानिक मोमो मोमो। ल मल्स्यो, ल एक एक प्लेट मात्रै फिरिङ्गी हाल्नु त आ।
हजुर ल ल
ल त नि अघि चियाहरू खाछ है। ल ओ ल अर्ग्यानिक मोमो है साथीहरू। ल हाम्रो ngल्सेले बनाउनु भएको। ल
मान्छेको अर्ग्यानिक मोमो खाइदिनु न त है।
ल ngल्से खाए है साथीहरू।
ल ल ताङतिङ अर्ग्यानिक मोमो एकदम मिठो रहेछ है मन्साजी।
ल ल धन्यवाद।
ल धन्यवाद यस्तो मिठो मोमो पकाएर दिनुभएकोमा है।
है
ल हजुरहरू पनि यहाँ आएर खाइदिनु भयो मेरो अर्ग्यानिक ताङतिङ होटेलमा।
होटेलमा
मोमो
तपाईँहरूलाई स्वागत छ।
एकदम मिठो रहेछ, हेर्दाखेरि कस्तो मिठो नभए नि होला जस्तो छ कि है।
एकदम टमाटरको अचारसँग है भेज मोमो हाम्रो यहाँ ताङतिङकै बारीमा उत्पादन भएको बन्दा है। एकदम मिठो छ है। ल दिदी गम गम खाइदिनु ल।
एकदम मिठो रहेछ मसाजी।
मिठो रहेछ, भोक त लागेको थिएन है, मिठो भएर
हजुर
खायो।
ल नमिठो भयो भने मिठो मानेर खाइदिनु मोल्सेहरू।
दिदी र म त मिठो छ दिदी, यसरी मिठो छ है।
एकदम मिठो छ।
ल उता फेरि अर्को लोट पाक्दैछ। हामी त मोमो पनि खाइसक्यो है, खाजा एकदम मिठो भयो। ल हाम्रो ngल्सेलाई धेरै धेरै धन्यवाद है ngल्से, यति मिठो मोमोको लागि।
धन्यवाद मोल्स्यो।
खाजा खानु ल गयौँ है ngल्से, आऊ
ल ल
खै
ल बाई बाई काजी।
बाई।
मोमो पनि खाइयो है, गाउँ घुमघाम गरियो। हामी दिदीबहिनी चाहिँ खाजा खाएर घर फर्किन लाग्यो है।
घर फर्किन लाग्छु।
ल अब चाहिँ रात पनि पर्न लाग्यो, घर जानु पर्ला है दिदी।
अब घर जा।
अब हामी त खाना पनि नखाने।
र हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।